अध्यक्षज्यू, मिसन टुडेमा स्वागत छ।
हस्, धन्यवाद।
जेनजी आन्दोलन पश्चात जुन जेनजी आन्दोलनको क्रममा आगजनी र तोडफोड भयो तेस्रो 24 गते, त्यसमा यो 8 नम्बर वडा कार्यालय पनि क्षति भएको थियो।
हजुर। हजुर,
त्यसपश्चात पुनर्निर्माण कसरी गर्नुभयो र सेवा चाहिँ प्रवाह कसरी गरिराख्नु भएको छ जानकारी गराइदिनु।
हाम्रो जेनजी आन्दोलन पश्चात हाम्रो वडा कार्यालय चाहिँ पूर्ण रूपले ध्वस्त भएको थियो होइन। हामीले वडाबाट हुने सेवा प्रवाहलाई चाहिँ चुस्त दुस्त र छिटो छरितो दिने उद्देश्यका साथ हामीले सहयोगका लागि सार्वजनिक अपिल पनि गरेका थियौँ। सार्वजनिक अपिल गरिसकेपछि वडाको भवनदेखि लिएर यहाँको फर्निचर, यहाँको चाहिँ स्टेसनरी सामानदेखि लिएर सम्पूर्ण सामग्री व्यवस्थापनका लागि यहाँका स्थानीय बुद्धिजीवी, व्यापारी, सहयोगी दाताहरूको र छिमेकी पालिका, छिमेकी जिल्लाहरूको सहयोगी दाताहरूको पनि सहयोगमा हामीले यो पुनर्निर्माण कार्य चाहिँ हामीले सम्पन्न गरेका थियौँ।
हामीले सेवा प्रवाह चाहिँ कहिलेबाट सुरु गरेका थियौँ त्यसको बारेमा पनि जानकारी गराइदिनु।
हामीले सेवा प्रवाह सम्भवतः कोहलपुर नगरपालिकाभित्र क्षति भएको वडाहरूमध्ये सबैभन्दा पहिला दसैँभन्दा अगाडि नै हामीले सुरु गरेका थियौँ। हामीले सेवा प्रवाह गर्दै गर्दा हामीले सम्पूर्ण सेवाहरू एकैसाथ दिने गरी चाहिँ हामीले दसैँ पूर्व नै हामीले सेवा प्रवाह चाहिँ सुरु गरेका थियौँ।
जस्तै आगजनीले क्षति पनि भएको थियो, त्यसले गर्दा कागजात पनि पूर्ण रूपमा नष्ट भएका थिए र कार्यालय पनि जलेको थियो। त्यसले गर्दा सेवा प्रवाहमा केही कठिनाइहरू के कस्ता थिए छोटकरीमा जानकारी गराइदिनु।
आगजनी पश्चात हामीसँग यहाँ चाहिँ वडाभित्र कुनै पनि स्टेसनरी सामानहरू, कागजातहरू केही पनि चाहिँ थिएन, सबै जलेर नष्ट भएको थियो। सो व्यवस्थापनका लागि हामीसँग स्थानीय स्टेसनरी सामग्री, छापाखाना लगायतका चाहिँ व्यक्तिहरूले चाहिँ सहयोग गर्नुभयो भने र हामीसँग पूर्ववत कागजात नभएको कारणले गर्दाखेरि पनि काम गर्न चाहिँ कठिनाइ चाहिँ उत्पन्न भयो। तर पनि अहिले हामी चाहिँ एउटा लयमा छौँ। हामीले त्यस्ता पुराना कागजातहरूलाई पनि हामीले व्यवस्थापन गर्दै सो उसलाई चाहिँ हामीले सेवा प्रवाहलाई चुस्त दुस्त बनाउने क्रममा चाहिँ छौँ अझै पनि।
जेनजी आन्दोलनमा कार्यालय धेरै क्षति भयो, त्यो आन्दोलनलाई तपाईँले वडाको पनि क्षति भयो, त्यसलाई कसरी लिनु भएको छ र यसलाई कसरी हेर्नु भएको छ?
अब यो आन्दोलन उपलब्धिमूलक हुनुपर्छ भन्ने मेरो चाहिँ विचार हो होइन। अब आन्दोलनका केही उपलब्धिहरू हुन्छन् नै, केही चाहिँ क्षतिहरू पनि हुन्छ आन्दोलनबाट। तर यो आन्दोलन एकाएक यसरी चाहिँ सुनियोजित तरिकाबाट चाहिँ भएको मैले महसुस गरेको चाहिँ छु। जुन सरकारी संरचनाहरू नभत्काइनु पर्थ्यो, नजलाइनु पर्थ्यो, यो आन्दोलनको यो आन्दोलनबाट चाहिँ त्यस्ता संरचनाहरू पनि ध्वस्त चाहिँ भए। यो संरचना भनेको राष्ट्रका सम्पत्ति हुन्। यो आन्दोलनले चाहिँ एउटा योजना बिनै यो आन्दोलन भयो। यसले जेनजी आन्दोलनकर्तालाई चाहिँ म के भन्न चाहन्छु भने आन्दोलन एउटा उपलब्धिका लागि हुनुपर्थ्यो। यसबाट तपाईँहरूको अहिले चाहिँ पछिल्लो नागरिकले एउटा चाहिँ आभास हुने गरी चाहिँ यो आन्दोलनको उपलब्धि आउनु पर्थ्यो। त्यो किसिमको चाहिँ म अहिले चाहिँ देखिरहेको छुइनँ। तसर्थ यस्ता आन्दोलनहरू चाहिँ कुनै पनि क्षति नभएर चाहिँ हुनुपर्छ भन्ने मेरो चाहिँ बुझाइ चाहिँ हो।
जस्तै अहिले यो विद्युतको पनि विवाद भइरहेको छ, यो विवाद चाहिँ के हो छोटकरीमा जानकारी गराइदिनु।
विद्युत प्रसारण चाहिँ अहिले कोहलपुरदेखि सुरु भइरहेको चाहिँ मैले चाहिँ देखिरहेको छु। तर हामीसँग कुनै सम्बन्धित पार्टीले हामीसँग समन्वय गर्ने, सहकार्य गर्ने चाहिँ गरेको चाहिँ छैन। यसले बढ्दो सौन्दर्यीकरणलाई चाहिँ एकदमै प्रभावित पार्ने चाहिँ म देख्छु। र यो 3300 केबीको यो जुन लाइन छ, यो प्रसारण लाइन छ, यसले चाहिँ स्थानीय व्यापारी र सम्बन्धित सडकसँग जोडिएका चाहिँ घरधुरीलाई ठुलो प्रभाव पार्ने चाहिँ देखिन्छ। यसको एक किसिमको छलफल, समन्वय, सहकार्य नगरिकन यो योजना चाहिँ अगाडि बढाइनु हुन्थेन। यो एकदमै अव्यवस्थित तरिकाले चाहिँ अगाडि बढिरहेको छ। पुराना लाइनहरू पनि, पुराना लाइन हामीसँग भइरहेका पनि त्यति व्यवस्थित चाहिँ हुन सकिरहेको छैन भने झन् त्यसैमा थप्ने जुन कार्यले स्थानीयहरू एकदमै चाहिँ प्रभावित भएको चाहिँ, आक्रोशित भएको चाहिँ मैले चाहिँ देखेको छु। यो दीर्घकालीन योजना बनाउँदाखेरि स्थानीय सहभागितालाई जुन राखेर, स्थानीय यहाँका चाहिँ व्यापारीहरूलाई राखेर र प्रभावित यो जुन एउटा प्रभावित क्षेत्र छ त्यसलाई चाहिँ यो फाइदा र बेफाइदाहरू चाहिँ यसको चाहिँ छलफल गरेर चाहिँ अगाडि बढ्नु पर्थ्यो। यो चाहिँ भएन। यो चाहिँ हाम्रो वडाको तर्फबाट एकदमै चाहिँ आपत्तिजनक छ भन्ने कुरा चाहिँ यहाँलाई चाहिँ जानकारी गराउन चाहन्छु।
जस्तै अहिले हामीले वडाबाट प्रवाह गर्ने सेवा प्रवाहहरू चाहिँ सबै नै दिइराखेका छौँ कि अथवा जेनजी आन्दोलन पश्चात केही त्यस्तो रोकिएका छन्, के छ जानकारी गराइदिनु।
हामीसँग अहिले सम्पूर्ण सेवाहरू चाहिँ हामीले अहिले सुचारू चाहिँ छन्। हामीसँग जेनजी आन्दोलन पश्चात हामीले सम्पूर्ण यो निर्माण कार्य सम्पन्न गरिसकेपछि सबै सेवाहरू एकैसाथ प्रवाह चाहिँ गरेका थियौँ। अहिले हामीसँग सबै सेवाहरू चाहिँ सञ्चालनमा चाहिँ छन्।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तिममा चाहिँ म के भन्न चाहन्छु भन्दा स्थानीय विकास, स्थानीय चाहिँ जन सहभागिता, सहकार्य, समन्वय एकदमै चाहिँ आवश्यक छ यो स्थानीय विकासमा। यो सबैको एउटा जनताको सम्पत्ति हो। यो यस्ता किसिमका चाहिँ आन्दोलन होस् अथवा चाहिँ कुनै पनि चाहिँ विद्रोह होस्, कुनै पनि चाहिँ यस्ता किसिमका चाहिँ विद्रोह आन्दोलनले गर्दा सरकारी सम्पत्ति होस् अथवा चाहिँ जनताको सम्पत्ति होस्, यसमा चाहिँ प्रभाव नहुने गरी चाहिँ गर्नुपर्छ। र हामी सबैले यो चाहिँ हाम्रो साझा सम्पत्ति हो भन्ने कुरालाई हामीले महसुस हुने गरी चाहिँ यसलाई चाहिँ यसको संरक्षण गर्ने दायित्व पनि आम नागरिकको हो भन्ने कुरा पनि हामीले चाहिँ बुझ्न जरुरी छ भन्ने कुरा पनि म भन्न चाहन्छु। र यहाँहरूलाई विशेष गरेर वडाबाट हुने सेवा प्रवाहमा, वडाबाट हुने विकास निर्माणमा स्थानीय जनसहभागिता एकदमै आवश्यक छ। सबैले आफ्नो सम्पत्तिको रूपमा बुझिदिन पनि म आग्रह अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद।
हस्।